दर्शकबिन, रामघाटको यो नेसनल हाइवेमा चाहिँ श्रीराम भगवानको चाहिँ मूर्तिलाई चाहिँ यसरी राखिएको छ, तपाईहरुले देखिराख्नु भएको छ दृश्यमा। आदरणीय दर्शकबिन, त्यहाँका स्थानीयहरूसँग सोद्धा बुझ्दा दर्शकबिन, पहिलो नम्बरमा त हामी अब यहाँबाट नयाँ घाट अर्थात् सर्जु घाटको लागि निस्किनेछौँ र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ हामी सर्जु घाट पश्चात चाहिँ रामकी पैडी भन्ने ठाउँको लागि निस्किनेछौँ र त्यसै गरी तेस्रो नम्बरमा चाहिँ हामी हनुमानगढीको लागि निस्किनेछौँ भने चौथो नम्बरमा दशरथ महलको लागि भने पाँचौँमा चाहिँ कनक भवन भनिने ठाउँमा पनि हामी पुग्नेछौँ। त्यसै गरी छैटौँ नम्बरमा हामी राजगढी भन्ने स्थलमा पनि हामी पुग्नेछौँ र सातौँ नम्बरमा रामलाल अर्थात् भगवान रामचन्द्रको जन्मभूमि त्यहाँ पनि पुग्नेछौँ र आठौँ नम्बरमा रहेको छ सीता रसोई। यी सबै धार्मिक स्थलहरूमा चाहिँ अब हामी निस्किने तर्खरमा छौँ र तपाईहरू प्रतिक्रियाहरू छाडिराख्नुहोला। त्यसै गरी हामी यी विभिन्न ठाउँहरूको धार्मिकमय स्थलहरूको दृश्य तपाईहरूलाई अवलोकन गराउनेछौँ। दर्शकबिन, तपाईहरू अनुमान गर्न सक्नुहुन्छ यो मेरो पसिना देखेर कि आज यहाँको टेम्परेचर कतिको रहेको छ। र अब हामी यसरी सिटीमा बसिसकेका छौँ। ठुलो गाडी चाहिँ त्यहाँ अलाउड छैन, ठुलो गाडी रोकिन्छ। त्यसकारण चाहिँ हामी यहाँ सिटीमा बसिराखेका छौँ र हामीसँग हुनुहुन्छ यहाँ युपीका दाजु। भैया हाई बोल दीजिए, नेपाल से मेरा
हाँ, अयोध्या दर्शन के लिए आप आए, आपको धन्यवाद।
सब देख रहा है। अब उहाँसँग चाहिँ हामी यसरी गाडीमा बसेर अगाडि बढिरहेका छौँ र कहीँ कतै मैले नजानेको ठाउँमा चाहिँ उहाँले मलाई सहयोग गर्नुहुनेछ। आदरणीय दर्शकबिन, तपाईँहरू चाहिँ अन्तिमसम्म बनिराख्नुहोला। अब चाहिँ हामी विभिन्न धार्मिक स्थलको दृश्य अवलोकन गराउने क्रममा चाहिँ हामी अगाडि बढिसकेका छौँ र तपाईँहरू अन्तिमसम्म बनिराख्नुहोला। तपाईँहरूलाई चाहिँ हामी अयोध्या स्थित विभिन्न धर्मस्थलहरूको विभिन्न ठाउँको रमणीय स्थलहरूको दृश्य तपाईँहरूलाई देखाउने छौँ। त्यसै गरी दर्शकबिन, एकचोटि म नारा लाउन चाहन्छु, बोल दे सियावर रामचन्द्र की। हाम्रा तीर्थयात्रीहरू पनि पुरै तयारका साथ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, हामी अगाडि बढिसकेका छौँ। यो रामघाटबाट हामी अब चाहिँ पहिलो नम्बरमा हामी सर्जु घाट, भैया सर्जु घाट के लिए हम जा रहे हैं। सर्जु घाटको लागि हामी बढिसकेका छौँ र अब सर्जु घाट पुग्ने बित्तिकै तपाईँहरूलाई त्यहाँको दृश्य अवलोकन गराउनेछौँ। हामी बढ्दै गरेको क्रममा दर्शकबिन, तपाईँहरूले दृश्यमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अवलोकन गराउँ। अयोध्यापुरीको विभिन्न ठाउँहरूको स्थल दृश्य चाहिँ रमणीय रहेको छ। त्यसै गरी क्यामेराको अगाडि तपाईँहरूले देखिराख्नु भएको छ यो मेन गेट। भैया ये कौन सा गेट है? यो मेन गेट हो। अब मेन गेटबाट चाहिँ हामी यसरी अगाडि बढिरहेका छौँ। तपाईँहरूले मेन गेटको दृश्य देख्न सक्नुहुन्छ। कृपया तपाईँहरूलाई यो गेट कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि अनिवार्य रूपमा छोड्नुहोला। दर्शकबिन, हामी अगाडि बढिसकेका छौँ र तपाईँहरूले अब यो मेन गेट पश्चात यो रोडको साइडमा चाहिँ यसरी राखिएका यो स्तम्भहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। दुवैपट्टि सडकको दुवै छेउमा फोर लाइन सडक रहेको छ। त्यसको दुवै छेउमा चाहिँ स्तम्भहरूलाई चाहिँ यसरी खडा गरिएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकबिन, यति टेम्परेचरको बावजुद टेम्परेचरको ख्यालै नगरी, गर्मीको कुनै परवाह नै नगरी हामी मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको दर्शनको निमित्त यसरी अगाडि बढिरहेका छौँ र यो अयोध्यापुरीको रमणीय स्थलहरूको दृश्य तपाईँहरूलाई चाहिँ म आफ्नो भिडियोको माध्यमद्वारा यसरी देखाइरहेको छु। तपाईँहरू चाहिँ कृपया अन्तिमसम्म यो भिडियोमा बनिराख्नुहोला। तपाईँहरूलाई चाहिँ विभिन्न भूभागको रमणीय दर्शन दृश्यहरूको स्थलहरू चाहिँ देखाउने कोसिसमा हामी यसरी बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ वालहरू पनि यसरी राखेको छ र वालमा विभिन्न किसिमका चाहिँ पेन्टिङहरूले यसरी सजाइएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, भैया इस साइड को इधर हनुमान गुफा रहेको छ दर्शकबिन र हामी हनुमान गुफाको लागि पनि अगाडि बढ्नेछौँ र क्रमशः हामी सर्जु घाट पहिलो त गइरहेको क्रममा छौँ। त्यस पश्चात हामी अन्य अन्य कुन कुन ठाउँमा जान्छौँ तपाईँहरूलाई हामी जानकारी साथ यहाँको दृश्य अवलोकन गराउनेछौँ। तपाईँहरूले यहाँ स्तम्भमा देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। ल हेर्नुहोस् त, यो अयोध्यापुरी मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको यो अयोध्यापुरीको दृश्य तपाईँहरूले यस प्रकारको रहेछ, देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको यो अयोध्या नगरीको दृश्य केही यस प्रकारका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो भिडियोको माध्यमद्वारा आदरणीय दर्शकवृन्द। तपाईँहरू अन्तिमसम्म यो भिडियोमा बनिराख्नुहोला। यहाँका सम्पूर्ण भूभागका रमणीय एवं यहाँका धार्मिक स्थलहरूलाई तपाईँहरूको बिचमा हामी यो भिडियोको माध्यमद्वारा राख्ने कोसिसमा निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ संस्कृति एवं धार्मिक रूपले भरिएको यो अयोध्यापुरीको दर्शन तपाईँहरूलाई यो भिडियोको माध्यमद्वारा हामी गराइरहेका छौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। भैया ये कौन सा जगह है?
लता मंगेशकर चौक, लता मंगेशकर चौक।
क्या यो लता मङ्गेशकर चौक? ये गिटार जो रखा है लता मङ्गेशकर का है। दर्शकवृन्द तपाईँहरूलाई जानकारी गराउँ, यो जो तपाईँहरू अगाडि दृश्यमा देखिराख्नु भएको छ यो गिटार, यो लता मङ्गेशकर चौक हो। यो अयोध्यापुरीको लता मङ्गेशकर चौक तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दृश्यमा। यहाँको भिडभाड पनि तपाईँहरूलाई अवलोकन गराउँ। यहाँका तीर्थयात्रीहरूको पनि कतिको भिडभाड रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भिडियोको माध्यमद्वारा आदरणीय दर्शकवृन्द। और भैया आप एक बात बताए हमको, यहाँ पे जो है डेली कितने आना जाना रहता है? 10 लाख। आदरणीय दर्शकवृन्द तपाईँले सुनिराख्नु भएको छ, यहाँ अयोध्यापुरीमा अर्थात् अयोध्या धाममा मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको यस धाममा चाहिँ दैनिकी क्रममा 10 लाखको हाराहारीमा चाहिँ भक्तजनहरू चाहिँ यहाँ आएर यस स्थललाई चाहिँ अवलोकन गर्ने, यहाँ दर्शन गर्ने गरेको जानकारी तपाईँहरूलाई हामी यस भिडियोको माध्यमद्वारा गराइरहेका छौँ। दर्शकवृन्द, निश्चित हामी यहाँ सर्जु घाट आइसकेका छौँ र अब सर्जु घाटको दृश्य अवलोकन गराउन म यसरी अगाडि बढिरहेको छु। तपाईँहरू चाहिँ अन्तिमसम्म यो भिडियोमा बनिराख्नुहोला। अब तपाईँहरूलाई केही क्षण पछाडि चाहिँ हामी सर्जु घाटको चाहिँ अब दृश्य अवलोकन गराउनेछौँ। दर्शकवृन्द, हामी चाहिँ सर्जु घाटको नजिक नजिक आइसकेका छौँ। एकचोटि चाहिँ म यो सर्जु घाटको नजिकबाट चाहिँ मर्यादा पुरुषोत्तम भगवान श्रीरामको चाहिँ नारा लगाउन गइरहेको छु। बोल दे सियावर रामचन्द्र की, पवन सुत हनुमान की, सनातन धर्म की। दर्शकवृन्द, हामी चाहिँ यहाँ सर्जु घाटको नजिक नजिकमा आइसकेका छौँ। तपाईँहरू चाहिँ अन्तिमसम्म यो भिडियोमा बनिराख्नुहोला। अब तपाईँहरूलाई चाहिँ म सर्जु घाटको दृश्य अवलोकन गराउने कोसिसमा अगाडि बढिसकेको छु। आदरणीय दर्शकवृन्द, तपाईँहरूले जो मेरो क्यामेराको अगाडि यो दृश्य देख्दै हुनुहुन्छ यो सर्जु घाटको दृश्य हो र तपाईँहरूलाई देखाउँ रामघाट, सर्जु नदी रामघाटको यो दृश्य हो। तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ चाहिँ यो रामघाटमा रहेका भक्तजनहरूको भिडभाड सहितको यहाँको दृश्य तपाईँहरूलाई म आफ्नो भिडियोको माध्यमद्वारा देखाइरहेको छु। यहाँ बोटहरू पनि राखिएको छ। बोटिङ गर्ने इच्छुक महानुभावहरूले चाहिँ यहाँ बोटिङ पनि गर्न पाउनु हुँदो रहेछ। तपाईँहरूलाई यहाँ देखाउँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ मेरो यो भिडियोको दृश्यमा यो सर्जु घाटको दृश्य अर्थात् सर्जु नदी रामघाटको दृश्य